यो विराटनगर वार्ड नम्बर 2 साेमवार हटियामा लगाइएको यो ब्लक हो। यहाँ ठाउँ छोडिसकेपछि किन ठाउँ छोडो भने तलतिर हाल्नुपर्ने जुन अब बालुवा, गिटी, मसला जे जे हाल्नुपर्ने उक्त चिजहरू नहालेको कारणले गर्दा यसरी ठाउँ छोडेको हो। अब यहाँ काम गर्दा यसरी ठाउँ छ। यो 40 mm को ब्लक हो। हुन त यहाँ अहिले पनि विराटनगर महानगरपालिकाबाट ठेकदार पक्षलाई रकमको भुक्तानी नदिएको कारणले गर्दाखेरि यो पछि अनुगमनमा आउँदा यो बनाउन सकिन्छ। यो कसरी बनाउने, यो ब्लकलाई कहाँसम्म लाने, कहाँसम्म मिलाउने, यो एउटा जटिल प्रश्न उठ्न सक्छ। अब यसरी ब्लकको अवस्था चाहिँ यता हेर्ने भने सरसर्ती हेर्दाखेरि यो पूर्ण रूपले बनिसकेको मानिन्छ, तर के भने यही ठाउँमा हेर्ने भने यसरी धसेको छ। जबकि कुनै पनि काम गर्दाखेरि निर्माण पक्ष सँगसँगै महानगरपालिकाको सुपरभाइजरको पनि उपस्थिति हुनुपर्ने हो, तर यसमा उपस्थिति भएको भने पाइँदैन। विराटनगर वार्ड नम्बर 2 का वडा अध्यक्ष कुमार पोखरेलको भनाइ के छ भने काम भए पनि काम सम्पन्न भएको बिल अहिलेसम्म पास हुन सकेको छैन। पास नभएको कारणले गर्दाखेरि यस्ता कमी कमजोरीहरूलाई पुनः मर्मत गरिनेछ। अब यदि यो बिल पास भइसकेको थियो भने यसको जवाफ कसले लिन्थ्यो? हुन त ठेकदारले एक वर्षभित्र पुनः मर्मत गर्ने भनिन्छ, तर के भने बनाउनुभन्दा अगाडि नै यो अवस्थाको सिर्जना किन भयो, के कारण भयो, कसो कारणले भयो, यसतर्फ सरकारवाला निकायको ध्यान जान सकेको छैन। अब यहीँ हेर्दा यी यहाँ यो दुबो पलाइसकेको छ, हेर्नुहोस् यहाँ दुबो छ, यस्तै ठाउँ ठाउँमा छ। यदि यो घाँस छ, यदि यहाँ राम्रो माटो, बलौटे माटो अथवा राम्रो बालुवा हालेको भए सायद यो दुबो आउने थिएन। यो दुबो कसरी आयो त? रोलरले पेलिएको भन्छ, रोलरले पेलिएको पनि हो भने यहाँ किन यस्तो अवस्था आयो त? यस विषयमा सरकारवाला निकायले जवाफ दिनुपर्छ। यो एउटा नमुना मात्र हो। यसरी काम गर्ने, तर के भने काम गर्दाखेरि हेलचेक्र्याइँ अब यहाँ खाली छ, हेर्नुहोस्, अब यहाँ खाली छ, यो ठाउँमा के गर्ने? यो यत्तिकै छोडिएपछि यो खाली छ ठाउँ, यहाँ कुनै हिसाबले ब्लक लगाउन सकिन्छ, ब्लक लगाइएन। अब यो पोलमा चाहिँ यहाँ पनि खाली छ, कटिङ गरेर यहाँ वरिपरि ब्लक लगाउन सकिन्थ्यो, तर ब्लक लगाइएको छैन। अब यहाँ पनि दुबोहरू आइरहेछ। यसकारण यसतर्फ सरकारवाला निकायको ध्यान जानु जरुरी छ।